बाबा नि यसले त मलाई टेर्दै नटेर्ने भयो। नै त तैँले खोज्या के हँ? तँलाई खाने बेलामा 4 महिना चाहिन्छ, जब काम गर्नुपर्छ तेरो टाउको दुख्छ। तँ एक छाक भात बोक्न लागेको डराएर भुसुक्कै गरे, डर्दाखेरि कस्तो हुँदो रहेछ थाहा पाइस्?
म सौतिनी छोरी हुनु के मेरो दोष हो?
यसमा तेरो केही दोष छैन छोरी, तेरो आमा पनि खराब चरित्रको आइमाई होइन।
मम्मी भन्नु न के भएको?
खबरदार, म तेरो मम्मी होइन, यो कुरा तैँले दिमागमा राख।
अनि टेन्सन किन लिन्छस्? ए, बिहे गरेर भइहाल्यो नि।
आर्या खोइ त, आर्यालाई घरमा देख्दिनँ त म।
त्यो कुलङ्गानीको नाम पनि नलिनुहोस् बाबु, त्यो त हाम्रो लागि विष हो अलक्षिणा।
भालुको नजरमा पर्नु भनेको बाघको पन्जामा पर्नु जस्तै हो।
मेरो हात छोड्नु।
यति सजिलै छोड्न समातेको हात होइन। पोथी बास्यो भने के हुन्छ तँलाई थाहा छ?
आजकलका केटाकेटीहरूको पहिल्यै मन मिल्नुपर्छ, हामीले भनेर मात्र हुँदैन।
हो नि काका, मन मिल्नेसँग त बिहा गर्नुपर्छ।
अनि के तिमी मेरो छोरोसँग बिहा गर्छौ त?
को हो त्यो राजकुमार जो मेरी प्यारी छोरीको मनमुटुमा बसिसकेछ?
एक एक पल एक एक सेकेन्ड कसरी बित्यो नसोध, म तिमी बिना तडपेको छु आर्या।
सागर सरी छालहरूमा भावना मनको पौडी नदेऊ।
हजुरले चिन्ता गर्नु पर्दैन, मेरो ख्याल राख्ने आर्यन भएपछि मलाई केही पनि हुँदैन।
छोरी तँलाई थाहा छैन त्यसले तेरो पिठ्यौँ पछाडि के गरिराखेकी छ भनेर।
मलाई थाहा थिएन दिदी, आर्यनले मलाई यति धेरै माया गर्छ भनेर, अनि म पनि त आर्यनलाई यति धेरै माया गर्छु।
जहाँ माया हुन्छ त्यहाँ उपाय।
तर आज अचानक तेरो दिमागमा यो सोच कहाँबाट आयो?
नेहा त एउटा राम्री केटी हो, उसँग होइन, माया त म तिमीसँग गर्छु।
मेरो छोरो र हजुरको छोरी
आर्यनको बिहे गरिदिनु पर्यो।
अब बिहेको तयारी होइन, त्यो फुसुना मरण च्यासेको क्रियाको तयारी हुन्छ।
दादालाई स्वागत छ।
उहाँ मेरो आफ्नो मम्मी होइन।
किन गरिस् यस्तो?
म त उहाँकै सौतिनी छोरी हो।
तिमी जस्ता सौतिनी छोरी पाउन म हजारौँ आफ्ना छोरीहरू त्याग्न सक्छु।
तँलाई मैले गलत सोचेँ, त मेरो सौताको होइन, मेरो आफ्नै छोरी हो, मेरो आफ्नै छोरी हो।
मम्मी।